68 वर्षअघि अर्थात् 22 अप्रिल 1949मा लेनिन दिवसको अवसर पारेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पुष्पलाल श्रेष्ठको नेतृत्वमा गठन भएको नेपाल कम्युनिस्ट पार्टीमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्मचार्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ संस्थापक नेता थिए। यद्यपि पार्टी स्थापनासँगै मनमोहन अधिकारी, तुलसीलाल अमात्य, केशरजङ रायमाझी लगायतका नेताहरू पनि जोडिएका थिए। नेपालमा जहानीय राणा शासन कायम रहेका बेला भूमिगत रूपमा कम्युनिस्ट पार्टी स्थापना भएको 68 वर्षपछि पुनः दुई ठूला कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता एउटै मञ्चमा उभिएका छन्। तत्कालीन राजा महेन्द्रले 2017 सालमा जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको सरकार अपदस्थ गरी पञ्चायती व्यवस्था लागू गरेपछि नेपाल कम्युनिस्ट पार्टी पनि प्रतिबन्धित भयो। त्यसक्रममा केशरजङ रायमाझी पक्षले पञ्चायती व्यवस्थाको समर्थन गरेपछि कम्युनिस्ट पार्टी विभाजन भयो। 2015 सालमा 4 सिट जितेर अस्तित्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी पञ्चायतकालमा विभिन्न चिरामा विभाजित भयो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन माले र मार्क्सवादी मिलेर बनेको एमाले संसदमा 69 सिटसहित सशक्त प्रतिपक्ष बनेको थियो भने तत्कालीन जनमोर्चा 9 सिटसहित तेस्रो दल बन्यो। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गरेपछि उसले संसदीय राजनीति परित्याग गर्यो। माओवादीले 2051 सालमा आम निर्वाचन बहिष्कार गर्दा एमाले 88 सिटसहित एकल सरकार गठन गरेको थियो। 2054 सालमा एमाले विभाजित भएपछि 2056 सालको आम निर्वाचनमा 70 सिटसहित एमाले पुनः दोस्रो दल बन्यो। जनआन्दोलनपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा नेकपा माओवादी प्रत्यक्षतर्फ बहुमतसहित सबैभन्दा ठूलो दल बन्यो। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सिट जित्न सफल भए। पार्टी स्थापनापछि विभिन्न कालखण्डमा चिराचिरामा विभाजन भएका कम्युनिस्ट पार्टी पुनः एकजुट हुने प्रयासमा छन्। तथापि नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा एकता घोषणा गर्ने तयारी गरेका एमाले र माओवादीबीच एकता घोषणा त हुन सकेन। दुवै दलका अध्यक्षले एकताको सन्देश दिँदै कार्यकर्तालाई आश्वस्त पार्ने कोसिस गरे।
त्यो म ढुक्कले भन्न सक्छु। म साथीहरूलाई पनि ढुक्क रहन आग्रह गर्न चाहन्छु। कुनै एकता विरोधी तत्त्वहरूले कसैले आश नगरे हुन्छ।
यहाँ यति धेरै तागतहरू, यति धेरै विचार, प्रवृत्ति, स्वार्थहरू टक्राइराखेका हुन्छन्। यो हामी त्यो दिन गर्छौँ भन्यो भने त्यो दिन हुँदैन, नभनेका दिन हुन्छ। हेर्नु होला, जुन दिन भनिएको छैन त्यो दिन चाहिँ ड्याम्मै हुन्छ।
कार्यकर्ताले भने दुवै नेताले त्याग गरेर तत्काल पार्टी एकता गर्नुपर्नेमा जोड दिएका छन्।
आग्रह पूर्वाग्रह नभइकन अहिलेको चाहिँ चुनावको म्यान्डेट अनुसार हामी पार्टी एकीकरण गर्नुपर्छ र ठुलो सानो पार्टी भनेर दम्भ र अहङ्कार पनि लिडरसिपहरूले पार्टीले गर्नुहुन्न। वैचारिक राजनीति रूपमा समानताको आधारमा एकता आवश्यकता हो, समृद्धि आवश्यकता हो र अबको आन्दोलनभन्दा पनि आर्थिक समृद्धितिर जसरी जान पर्नेछ त्यसको लागि पनि एकताको चाहिँ विकल्प छैन।
यी आम कार्यकर्ता नेताको व्यवस्थापनका लागि मसिनो रूपले गृह कार्यमा जुट्नुपर्ने अहिले यो पार्टी एकता संयोजन समितिको मूल कर्म हो र उहाँहरूलाई त्यही दिशामा केन्द्रित रहन र मूलत अबका केही हप्ता उहाँ यही काममा खटिनका लागि कार्यकर्ता तहबाट दबाब र जुन कार्यकर्ताले त्यो विश्वास लिएको छ उहाँहरू यही काममा खटिनुहुनेछ र निकट भविष्यमा पार्टी एकताको घोषणा हुनेछ।
निर्वाचन अघि नै एकता गर्ने घोषणासहित संयुक्त रूपमा चुनावमा होमिएका दुई दललाई जनताले करिब 2/3 सिट जिताएर अनुमोदन गरिसकेका छन्। एकता घोषणाले कार्यकर्तामा पनि उत्साह थपिएको थियो। तर पछिल्लो समय पार्टी एकतामा देखिएको विवादले कतै एकता नै नहुने हो कि भन्ने आशंका पैदा भएको छ।